हेर्नुहोस् साथीहरू, एउटैलाई पुरा लगेर यस्तरी पिट्या छन्, यस्तरी आफ्नै बलले कुट्या छन्, पुरै सबै मिलेर यतिका पुलिसहरू मिलेर कुट्या छन्। यसरी पाइन्छ त यो नेपालमा? नेपालमा जे पनि पाइने हो। हेर्नुहोस् साथीहरू, पुरै लगेका छन्, कुट्या एउटैलाई बसेर पुरै कुट्या छन् कि एउटैलाई पुरा बेस गरी बिचरालाई। यस्तो अत्याचार गर्ने हो यो त राणा शासनभन्दा पनि धेरै अत्याचार भएको, यस्तरी पिटाइ मिलेर कठै बिचरा। ओहो राम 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 राम। आइमाई साइमाई केही भनेको छैनन्, आइमाई उनी मान्छे केही भनेको छैनन्, पिट्या छन्। यस्तो पनि शासनमा के होला यो, अचम्मै छ। हेर्नुहोस् साथीहरू।
अवस्थामा मलाई चाहिँ यस्तो लचार पचार गर्ने, धोती तान्ने, कपडा तान्ने, माला चुन्ने काम गरियो। साथीहरू, हाम्रा शुभ शुभ व्यक्तित्वहरू अहिले तारकेश्वरबाट 300 जना व्यक्तिहरू आउँदै हुनुहुन्छ। पशुपति बालाजीको टिम आउँदै हुनुहुन्छ। भक्तहरू ललितपुरबाट, गोदावरी क्षेत्रबाट, कोटेश्वरबाट, बानेश्वरबाट, यो चाँचु क्षेत्रबाट सबै भक्तहरूले ढोका बन्द गरेर पशुपतिमा आउन आउँदै हुनुहुन्छ। अब यो सरकारको स्थिति हेर्नु होला। अब साथीहरू, अब केही दिन अब यो केटिएम रोकिनेवाला छैन, यो हाम्रो आन्दोलन रोकिनेवाला छैन। अब हामीलाई जुन किसिमले यज्ञमाथि आएर आक्रमण गरियो, हामीमाथि आक्रमण गरियो, प्रशासनले मलाई खबर गर्नुपर्ने थियो, बोलाउन पर्ने थियो। मलाई हामी आउँछौँ सल्लाहले, म भन्दैछु, मलाई भ्यानमा नहाल्नुहोस्, म हिँडेरै जान्छु अथवा मेरो गाडीमै जान्छु। चौकी धेरै टाढा छैन, म हिँड्दै पनि जान्छु, मैले भनिराखेको छु। ल हेर्नुहोस् त, अपहरणको शैलीमा मलाई जे पनि गर्न सकिन्छ, मलाई मार्ने षड्यन्त्रपूर्वक मार्न लागेको यो मलाई थाहा छ। मलाई मार्ने हत्या गर्ने योजना थियो। मैले अस्ति मात्र खुलासा गरेको त्यो मिडियामा, लाली गुराँस लगायतका मिडियामा हेर्नु होला, मलाई हत्या हुन सक्छ, मेरो हत्या हुन सक्छ भनेर मैले चाहिँ इन्टरभ्यू दिइसकेको छु केही दिन अगाडि। नारायण प्रभुलाई यस्तो गर्न सकिन्छ है, मलाई कस्तो लागिरहेको छ भनेको थिएँ। आज यो जुन गरियो, यो अत्यन्तै कहाँबाट आदेश आयो, कसरी भयो यो पक्का लाग्ला, तर यहाँ आएर कागज गरेर क्षमा नमागिकन मैले छोड्नेवाला छैन। मलाई कसैले यहाँ हामी कुनै पनि कसैलाई भ्रम नपरोस्, म आज राति यहाँबाट डग्नेवाला छैन, यहाँबाट जाउँ भनेर कसैले नभन्नु होला साथीहरू। कोही पनि डर्नु छैन, म जाउँ। मलाई एक्लै पारेर सबै साथी गोजीमा आराम गर्दाखेरि आएर घेरा हालेर मलाई लगिन सक्छ। त्यसैले म यहाँबाट चाहिँ जानेवाला छैन। प्लास्टिकबाट मरिगए पनि म जाँदिनँ यहाँबाट। कुनै पनि हाम्रा साथीहरू हिँडाइ हुनुपर्छ।
कुनै पनि महिला व्यक्तिलाई हामीले हात हाल्न मिल्दैन। यहाँका सरासर महिलालाई पनि हात हालेको दृश्य मैले सुनिरहेको छु। यो कानुनभन्दा विपरीत हो। जसले महिलालाई हात हालेको छ त्यसलाई कारवाही हाम्रो अगाडि गरिएन भने यो आन्दोलन सशक्त तरिकाले अगाडि बढ्नेछ। यो हाम्रो चेतावनी होइन, धम्की होइन, अनुरोध हो। अनुरोधलाई मानिएन भने भोलि जे पनि हुनसक्छ। यो गुरुदेवले बताए अनुसार आज जुन किसिमले सरकारले दमन गरेको छ, यो दमनको विरुद्धमा आज अन्तिम दिन भनिए तापनि भोलिबाट पनि निरन्तर कोटिहोम चल्ने उहाँले उद्घोष गर्नुभएको छ। हामी आउनेछौँ, सहयोग गर्नेछौँ, साथ दिनेछौँ। यस्ता सरकार जसले हाम्रो नागरिक, हाम्रो धर्म, संस्कार, संस्कृति र पवित्र कार्यमाथि, पुण्य कार्यमाथि गर्न खोजेको एउटा चाहिँ जुन प्रयास छ, यो प्रयासलाई निमित्यार्न पार्ने किसिमले बल्ल बल्ल राम्रो भएर जाँदै थियो, आजबाट समाप्त हुँदै थियो। समाप्त पार्ने बेलामा, हुने बेलामा, राम्रोसँग जाने बेलामा प्रहरीले कुन ढङ्गले आज यहाँभित्र पसेर आक्रमण गरेको छ, यसको जवाब पाइन्छ हामीलाई। जवाब दिएन भने भोलि हामी यही गौशाला प्रहरी निर्देशनमा आज होइन, आज आदर्श निर्देशनमा यो पशुपती कोटिहोमभित्र आएर जबरजस्त लाठी प्रहार गरिएको छ, महिलालाई प्रहार गरिएको छ। उनीमाथि सशक्त अनुसन्धान मात्र होइन, निलम्बनको माग गर्न चाहन्छु। यदि निलम्बन तत्कालै आजै रातिसम्म निलम्बन भएन भने यसको झिल्को, यो आन्दोलनको झिल्को सरकारले देखिरहेको छ। बङ्गलादेशमा कस्तो भएको थियो, भर्खरै पाकिस्तानमा कस्तो भएको थियो, श्रीलङ्कामा कस्तो भएको थियो, हजारौँ युवाहरू माइतीघरमा पनि आन्दोलन गर्छन्। अब ती युवाहरू पनि यिनीहरू साथ दिनेछन्, यी युवाहरू पनि माइतीघरमा गएर साथ दिनेछन्। हामी चुपचाप लागेर बस्दैनौँ। यहाँ देखिरहनु भएको छ बिचरा, जसले आफ्नो शोक त्याग गरेर खटिनु भएको छ, एउटा सेक्युरिटी गार्डमाथि पनि निर्मम तरिकाले प्रहार भएको छ, हातमा चोट लागेको देखिएको छ। यो पनि साँच्चीकै निन्दनीय कार्य हो। यो कार्यको जति भर्त्सना गरे पनि कम हुन्छ। हामी पुनः माग गर्न चाहन्छौँ,
के भनेर
डिएसपी केशव सेवन राजीनामा दे। गौशालाको डिएसपी केशव सेवन राजीनामा दे। गौशालाको डिएसपी।
जाम भन्ने भयो। अनि हामी आइगयौँ बिहान बिहान। अनि बिहान आएर भर्खर आएर बसेको थिएँ साथीहरू, अनि न्युज सुने के कोटिहोममा त पुरा तिनी बाल कृष्ण के अरे श्री बालकृष्ण भन्ने छ नि त, तिनी महाराज के, तिनले जो कोटिहोम आयोजना गरेका थिए नि हो, तिनलाई त पुरा त्यस दिन राति त पुरा पुलिसहरू आएर पक्ड्न खोजेछन्। अनि तिनले पुरा त्यो गरेका छन् कि लाइभ मार्फत सबैलाई बोलाएर छन्, मलाई यहाँ बिना कारण प्रहरीले पक्ड्न आयो भनेर त्यस्तो लफडा भइसकेछ कि मलाई अचम्म लाग्यो, पुरा एकछिनमा त सक भयो क्या। अनि त्यहाँ यसो सबै भिडियो हेरेँ, अनि त्यो सम्बन्धी भिडियो मैले फेरि हेरेँ कस्तो कस्तो भएको रहेछ भनेर। त्यहाँ त बिचरा अब अनौठो हो कि आकस्मिक पुरा पुलिसहरू आएर पुरा तोडफोड गराएछन्, त्यहाँ पर्दाहरू च्यातेरले कसलाई पिट्या भिडियो देखेँ, मलाई लास्टै मनदेखि दुख्यो कि त्यस्तो अब के भने नेपालमा शासन हो कि के कुशासन हो, म त अचम्म परेँ क्या। अनि यसो मैले विचार गरेँ, सबै बुझेँ। अनि खासमा के रहेछ भनेपछि यो भोट नसकेका यिनी नेताहरूलाई खोइ पैसा पनि आला सायद। अनि तिनले हिन्दू राष्ट्र भन्ने माग गरेको छु भन्थे, मलाई आज यस्तो गराए यिनीहरूले भनेर अब चलखेल भित्रभित्र चलखेल होला, के छ के होला, अब हामीलाई के थाहा, हामी साधारण जनतालाई होइन। अनि तिनले त्यस्तो गरेका छन् क्या। अनि तिनलाई पनि अनि तिनलाई बचाउनको लागि तिनका चेलाहरूले पुरा घेरा हालेर छन्। अनि त्यहाँ पुलिसलाई फेरि भित्र जानै दिएनछन् कि। अनि पुलिसले बाहिर बाहिर लखेटे जस्तो गरे। अनि सबै आएछन् अरू जो आन्दोलनकारी थियो त त्यहाँ माइतीघर मण्डलातिर हो, तिनीहरू सब आएछन्। अनि तिनी पनि गएछन् कि। मलाई खुसी लाग्यो के अरे त्यो दोहोरी छ त, दोहोरी साँझ भन्दाखेरि कुन के अरे अस्ति एउटा काण्डमा थियो नि मुछ्या, हो तिनीहरू पनि सबै गएछन्। अनि धेरै गएछन् त्यहाँ, पत्रकारहरूदेखि लिएर सबै गएछन्। अनि पुलिसहरूको अलि काम चल्दैन त्यहाँ, अब जान त पुरा इङ्ग्लिस फ्याक्टरदेखि लिएर सब गएछन्, बिचरालाई पक्ड्न सकेनन्। तर अनि तिनले पुरा अब म जे हुन्छ हुन्छ, म अब यहीँ बस्छु, अब यो आन्दोलन गरेरै छाड्ने हो, अब बङ्गलादेशको स्थिति आउँछ भन्ने सुनेको थिएँ। अब के के गरेका छन् अब त्यसो त म त अब के गर्न सक्छु र होइन। अनि त्यो भिडियो सोसल मिडियामा राख्दै यस्तो गरेँ, अब आफ्नो विचार पनि राख्दै यस्तो नगर्न पर्ने थियो कि। अब के गर्यो नेपाल, अब त अचम्म लाग्छ यो नेपाल देखेर पनि के भन्ने हो। अब सब खाइसक्यो, अब नेपाल खाइसके, खाएर पनि अझ कति खान प्रयास गरिरहेको छ नि यिनी। अब यिनलाई त भगाउनै पर्छ भन्ने लागेको छ मलाई पनि। यस्तो देखेर जहाँ हो राजनीति, जहाँ हो राजनीति, जहाँ हो घुसखोरी, जहाँ हो घुसखोरी, अलिकति त हुन्छ, अलि लाज शरम घिन पनि हुन्छ, घिन भन्ने यिनलाई त घिन पनि पचिरहेको छ। यो अहिलेको को छ कि गृहमन्त्री, गृहमन्त्रीका त पट्टापट लाएर पिट्ने जस्तो रहेछ भागी। कसले अर्डर दिए तिनी पुलिस पनि बिना काम अर्डर त आउनन् त्यत्रो। अब महागुरुलाई अब त्यहाँ पक्ड्न त्यत्तिकै त कारबाही गर्न आउन, त्यहाँ पनि माथिबाट अर्डर आएको होला, अर्डर त माथि नैबाट आएको होला, गृह मन्त्री भनाउँदाहरूबाट। यस्ता यस्ता मान्छे छन्, अब के भन्ने, अब यिनलाई अब के गर्ने होला। फर्स्टमा अत्याचार त हुन्छ, अति अत्याचार गर्न लाग्यो कि अति। यो त राणा शासनभन्दा पनि धेरै भयो कि। बल्तुन राणा शासनमा अलिकति विकास त भएको थियो होला लगभग, यहाँ त विकास त के, विकासको कुरै छाड्दै विनाश मात्रै भएको छ कि। के भन्ने हो नासुने। अझ यिनले के के गरेको छु भन्छन् यार। सबै राजाले बनाएका तिनी कल कारखानाहरू फ्याक्ट्रीहरू सबै बन्द गरिसके घिचेले। अब त्यहाँबाट कमिसन आउँछ भनेर सबै बन्द गरिसके, देशलाई टाँट पल्टाए, अरबौँ खरबौँ ऋण लगाए। अब के छ र हाम्रो? अब हाम्रो नेपालमा जन्मिनुको लागि पनि ऋण लाग्छ क्या। अझ त्यो बडो केपी हो कि केपी हो कि त्यो ढेपी हो। अब आगीले के भन्छ अझ, बच्चा छिटो जन्माउनु पर्यो अरे, चुतिया होला र त्यो साले फोरीले अरूका देशमा बच्चा जन्मेपछि तिनीहरूलाई पैसा आउँछ, हाम्रो देशमा के हुन्छ, बच्चा जन्मेपछि त्यसले खरबौँ अरबौँ ऋण बोक्छ के। त्यस्तो स्थिति आइसक्यो। देशलाई देखेर पनि अचम्म लाग्छ। अलिकति त केही गरे जस्तो अब बालेन दाइले गरेका छन्, अनि उतातिरका पश्चिमतिरका तिन छन् त, उनको नाम याद आएन, तिनले पनि धेरै काम गरेका छन्। अनि एउटा तिनी भए महावीर पुन भए, यस्ता यस्ता मान्छे। अनि बाहिर के अरे इलेक्ट्रिसिटीको तिनी को हुन् रे, तिनी खासै नाम आएन कि यसको नाम के अरे, विद्युतमा छ नि त अहिले गरे क्या, कुलमान घिसिङ। कुलमान घिसिङले गरेका छन् योगदान। यस्ता यस्ता मान्छे अलि धेरै जम्ने त हुन्थ्यो। अब यिनी बुढा नेताहरूलाई फालेर बल्ल बन्छ क्या देश त। यो बुढा यिनी जो छन् नि बड्डाहरू, तिनी सबलाई खलास, तिनीहरूलाई सबलाई फाल्नुपर्छ क्या। तिनीलाई फालेपछि बल्ल देश बन्ला, नतरी यस्तै हो साथीहरू। नेपाल सोचे भन्दा पनि बत्तर हुन्छ, बत्तर। लाखौँ लाखौँ मान्छे विदेश जान परेका छ। अब पहिला पहिला मैले थाहा पाउँछु क्या, हामी सानो साना हुन्थ्यौँ, विदेश खासै जान्न थियो कि मान्छेहरू, विदेश पनि कोही कोही जान्थे, बरु इन्डिया गए मान्छेहरू, इन्डिया त अलिअलि जान्थे होइन, विदेश भन्ने खासै जान्न थियो। पहिला हाम्रा बाजेहरू यहीँ बसेर भइगयो, त्यत्रो सम्पत्ति जोडेका थिए हाम्रा बाजेहरूले, यहीँ गरेर भइगयो, खान पुगेको थियो, लाउन पुगेको थियो, बच्चा बच्चालाई पढाउन पुगेको थियो। अब विदेश नगएर नहुने स्थिति आइगयो, के गर्ने अब? अब त यो देश त कहाँदेखि कहाँ पुगिसकेको हुनुपर्ने हो, यति गरिब देश त होइन राजाले छोड्ने बेला। अहिले यो 20 वर्षको अन्तरालमा कति खरबौँ खरब ऋण डुबाए यिनले, अझ के गर्ने विकास गरेको छु भनेर अलिअलि गरे जस्तो गर्छन्, ऋणै ऋण ल्याउँछन्। नेपालको पैसा त देखिँदै नदेखिनु भयो, त्यत्रो पैसा उठ्छ, हामीले यत्रो कर उठाउँछौँ, यतिका बिजनेसम्यानहरूले कर उठाउँछन्, भन्सार आउँछ, त्यो पैसा देखिँदै नदेखिने भयो त। अब विदेशबाट ल्याएछन् ऋण, त्यहीबाट अलिअलि विकास गरे जस्तो गर्छन्। अब हामी फुर्रो ब्याजमा विकास गऱ्यो भने हामीलाई थाहा हुन्न फेरि त्यसले कति ऋण ल्याएछ, हामीलाई कति ऋण खरब, कति खरब ऋण लाग्यो हामीलाई थाहा हुन्न। अलिकति गऱ्यो विकास, गऱ्यो यसले भन्ने हुन्छ, तर कति खरब ऋण ल्याएर बनाएको छ त्यो थाहा छैन हामीलाई। फेरि हाम्रो नेपालको पैसा त यिनी भुट्टिन नसकेका नेताहरू, कर्मचारी, झोलेहरूलाई पाल्दा पाल्दा सकिन्छ क्या हाम्रो ढुकुटीको पैसा त। यिनले अलिअलि विकास गर्ने भने बाहिरबाट ल्याउँछ नि ऋण, हो त्यहीबाट अलिअलि चारो हालिदिने, अझ त्यो पनि अझ आधा त लम्काल्ला, त्यस्ता छन् नेपालमा। अब केही सकिन्छ यिनीहरूसँग गरिखान? गाह्रो छ साथीहरू। म त हार खाइसकेँ नेताहरूलाई देखेर, अब आन्दोलनमा उत्रिने क्या भनेको छु मैले, लक्ष्मी झ्याउ लाग्यो यिनीलाई देखेर। अब यिनलाई हट्न बङ्गलादेशको स्थिति ल्याउनै पर्छ एकपटक, एकपटक ठुलो विद्रोह भएपछि बल्ल बन्नेवाला छ देश। विद्रोह फेरि कस्तो माओवादीले गरे जस्तो गर्नु भएन, किनभने अब धेरै ठुलो विद्रोह गरेपछि आफ्नै देशलाई घाटा लाग्छ। पुलहरू भत्काएर, बिल्डिङहरू भत्काएर काम छैन साथीहरू, त्यस्तो विद्रोह हामीलाई चाहिएको छैन। शान्तपूर्ण विद्रोह गर्ने, विद्रोह कस्तो होस् भनेपछि केही विनाश नहोस्, बम सम केही नहोस्, शान्तपूर्ण भन्नाले पनि तिनी लखेटिउन्, तिनीहरू भागुन् अनि अर्को सत्ता आओस्, त्यही हो। तर त्यस्तो विनाशकारी चाहिँ गर्नुहुन्न साथीहरू, किनभने जति विनाशकारी गर्ने हामीलाई घाटा हुन्छ नि फेरि पछि देश बनाउनको लागि। अनि पुलहरू भत्काए पहिला माओवादीको पालामा, घरहरू भत्काए, त्यसलाई फेरि बनाउनलाई कति पैसा लाग्यो, त्यो मान्छेले सोचेन के। आउनु त आयो, तर आयो भने झनै झनै बरु राजा हुँदाखेरि हुन्थ्यो क्या विकास यार, यस्तो त हुन्न थियो होला सायद, विदेश मान्छे जान पर्दैन थियो होला। अब के छ, विद्यार्थी 12 पास गर्यो विदेश, अब त्यसलाई त यहाँ नेपालमा मैले गर्छु, नेपालमा मेरो केही भविष्य छ भनेर त्यसलाई त 1% पनि सोच आउन्न के। अब यहाँ बस्ने भनेका पैसा नभएका, अब यस्तै इकोनोमिक प्रब्लम अनि अलि ट्यालेन्ट मान्छेहरूले बस्छन्। नत्र धेरै जसो मान्छेको मानसिकता के भएको छ भने बरु यहाँको ऋण जति लागोस् विदेश जाने, ऋण बरु जति लागोस् विदेश जाने कमाउने, त्यही छ, उतै बस्ने उतै सेटल हुने, बरु यहाँको घर जग्गा सबै बेच्ने उतै बस्ने सेटल त्यही हुने परम्परा अब भित्रिँदैछ नेपाल, भित्रिसकेको छ भनौँ। सायद नेपाल देश होला आधा जति विद्यार्थी विदेश जाने कि, आधा नभए पनि 35% त विदेश जान्छन् होला सायद, 30% त मजासँग जान्छन् यार, 30% विद्यार्थी त यार जान्छन् होला सायद, जान्छन् नै होला कि सायद, त्यस्तो लाग्छ मलाई। अब के भन्ने नेपालमा अब के उपाय छ, विद्यार्थी 30% नै 50% जान्छन्, 30% पढ्ने भनेर जान्छन्, अरू 30% चाहिँ विदेश खाडी मुलुकतिर जान्छन्, लगभग 60% यहाँ पढ्ने भने 40 नै हुन्न, त्यही अरू कता कता जान्छन्। त्यही पढ्ने भनेको यहाँ विद्यार्थी त्यही 25-30% पढ्ला नि यहाँ नेपालमा, अरू सबै कोही विदेश पढ्न जान्छन्, कोही विदेश कमाउन जान्छन्, त्यही हुन्छ यहाँ। कस्तो स्थिति आयो यार, कस्तो स्थितिमा राजाले छोडेको थिए, कस्तो स्थिति यिनीहरूले बनाए। म त अब गाह्रो छ मलाई त, कहिले सोच्छु र देशको बारेमा चिन्ता लाग्छ यार, के भन्नु। ल है साथीहरू, यो कुरा गर्दा गर्दा 12 मिनट भइसकेछ। यसो अब हामीलाई पनि सपोर्ट गरिदिनु होला साथीहरू, यस्तै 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 कुरामा लिएर आउने छु। ल है साथीहरू।